विवाहकै दिन मण्डपबाट भागेर देश परिवर्तनको आन्दोलनमा होमिएका युवाहरूको कथा। तपाईँ यस्तो जोडी विवाहकै दिन मण्डपबाट भागेर आन्दोलनमा जानुपर्ने स्थिति आयो, त्यो पनि आफ्नो बेहुलीलाई साथमा लिएर बिहे नगरिकन, त्यस्तो परिस्थिति चाहिँ कसरी बन्यो?
यो देशको परिस्थिति देख्दा मलाई भित्रदेखि खुसी नै फिल भएन क्या। अब सबैतिर अब म बिहे गर्दैछु, मेरो घरमा नाचगाना चलिरहेछ, बाहिर सबै रमाइरहेछन्, परिवार खुसी छ, खुसीको माहौल छ। तर यसो सोध्छु घरभन्दा बाहिर परिस्थिति कोही अब हुन्छ नि, घरको खुसी किन्छु भनेर कमाउँछु ल्याउँछु, आमालाई खुसी दिन्छु भनेर बाहिर गएको मान्छे काठको बाकसमा फर्किनु परिरहेछ। त्यस्तो न्युजहरू हामीले हेरिरहनु परिरहेछ। अब एउटा चेली आफ्नो बच्चा, सानो 2 वर्षको बच्चा हजुर आफ्नो आमा बाबालाई काखमा थमाएर अब उसकै खुसीको लागि, आफ्नो खुसीको लागि, बुवा आमाको खुसीको लागि गएको हुन्छ। उसलाई उहाँ दैनिक पीडा भोग्नु परेछ, दैनिक बलात्कृत हुनु परेछ होइन। अब उहाँ उसले कसैले हारगुहार गर्ने पनि छैन। त्यो सबै परिस्थिति चाहिँ हाम्रो यहाँको यो राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ सिर्जना भयो क्या। नत्र त यहीँ रोजगारको हुन्थ्यो भने उसलाई जानु किन पर्थ्यो, त्यो पीडा सहनु किन पर्थ्यो, कमसेकम यहाँ हुन्थ्यो भने केही भन्ने ठाउँ हुन्थ्यो होला होइन। अब अहिले हेर्नु पछिल्लो समय यो लघुवित्तको ऋणको कारणले मान्छेहरूले कति आत्महत्या गर्नु परिरहेछ, झुन्डेर मर्नु परिरहेछ होइन। अब दैनिक न्युजहरू आइरहेछ। यस्तो हुँदा हुँदै देश रोइरहेको बेलामा चाहिँ म खुसी हुन चाहिँ सकिनँ। अब कसै न कसैले सुरु गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यसैले चाहिँ मैले अब जसले जिन्दगीभर साथ दिन्छु भनेको थिएँ उसैको साथ लिएर चाहिँ आन्दोलनलाई सुरु गर्न हिँडेँ।
तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो नि विवाहको दिन आफ्नो श्रीमानले विवाह नगरेर त्यही दिन आन्दोलनमा जाने भन्ने कुरा गर्दा चाहिँ तपाईँको पहिलो रियाक्सन चाहिँ के थियो?
पहिला त नराम्रो नै लाग्छ, किनकि बिहे भनेको एउटा केटीको लागि ठुलो कुरा हुन्छ। तर जब उहाँले सबै कुरा भन्नुभयो, मैले पनि सोचेँ साँच्ची नै देशको अवस्था साह्रै नै नराम्रो छ, अनि कसैले न कसैले त एउटा स्टेप उठाउनै पर्थ्यो, अनि उहाँले उठाउनुभयो, त्यसमा मैले साथ किन नदिने भन्ने लाग्यो। त्यही भएर पनि हो।
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। एउटा यस्तो कथा हामी यहाँहरूका बीचमा प्रस्तुत गर्न गइरहेका छौँ जसले जुन कथा हेरिसकेपछि प्रत्येक युवाको रगत उम्लिएर आउँछ। यो देशको व्यवस्था परिवर्तन नगरी मेरो सुख सम्भव छैन भन्ने सोचेर एक जोडी विवाहको मण्डपमा नबसी त्यहीँबाट आन्दोलनमा हुमिएको कथा यहाँहरूका बीचमा प्रस्तुत गर्दैछौँ। रमेश छेत्री र प्रशंसा शिवाकोटी अभिनीत चलचित्र लिडरको कथा हो यो। मान्छेहरूलाई तपाईँहरूको कुरा सुन्दा अचम्म लाग्यो होला, यो गजबको मुभी यहाँहरूले बनाउनु भयो। जुन लिडर बनाउने मुख्य कन्सेप्ट चाहिँ कसरी आयो, किन यो लिडर मुभी बनाउनुपर्छ भन्ने लाग्यो यहाँलाई?
लिडर मुभी बनाउने कन्सेप्ट चाहिँ अहिले मैले जे जे भने यो देशको परिस्थितिले नै सिर्जना गरेको हो, त्यो अवस्था ल्याइदिएको हो कि बनाउनै पर्छ, अब देखाउनु पर्छ, जनतालाई जागरुक गर्नुपर्छ। अब हामी सेलाएर हुन्न, सुतेर हुन्न, तात्नुपर्छ। यिनीहरूले भ्याइसक्यो, डुबाइसक्यो देशलाई होइन। अहिले हेर्नु त युवा कहाँ छ, गाउँ रित्तिसक्यो पुरै, हो कि होइन भन्नु। अब सहर रित्तिने अवस्थामा छ। अब यसै हो भने त 8-10 वर्षमा त नेपाल भन्ने सकिन्छ त यो सबै मान्छे नभएर, हो कि होइन भन्नु न। अब हामीले त आफ्नो अस्तित्व जोगाउन, नेपाल जोगाउनलाई भए पनि आन्दोलन त सुरु गर्नै पर्ने अवस्था आयो क्या यहाँ। यिनीहरूलाई त हटाएर नयाँ पुस्ताले नयाँ नयाँ जोस जाँगरका साथ होइन, नेपालको बारेमा सोध्ने, हाम्रो बारेमा सोध्ने मान्छेलाई चाहिँ सत्तामा ल्याउनुपर्छ भन्ने चाहिँ लागेर चाहिँ मैले चाहिँ अब आफूले आफूले गर्न जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट गर्ने हो। मैले चाहिँ यो क्षेत्रबाट सहयोग गर्न सक्छु, केही गर्न सक्छु परिवर्तनको लागि भन्ने लागेर चाहिँ हामी मिलेर यो बनाउन सुरु गरियो।
रमेशजी लामो समयदेखि म्युजिक भिडियो, फिल्म यो सेक्टरमा काम गरिराख्नु भएको छ। यो मुभी बनाएर चाहिँ खासमा यहाँले आफूलाई फिल्म क्षेत्रमा स्थापित गर्न खोज्ने एउटा उद्देश्य होला, त्योभन्दा बाहेकको देश परिवर्तनका लागि युवाहरूलाई जागरुक गराउने अर्को एउटा रहर होला। यो मुभीमा चाहिँ फिल्म क्षेत्रमा काम गर्ने कुराले बढ्ता जित्यो कि देश परिवर्तनका लागि एउटा इट्टा थप्छु, युवाहरूलाई जागरुक गराउँछु भन्ने कुराले जित्यो?
मलाई चाहिँ यसमा चाहिँ यो देश परिवर्तनमा एउटा इता थप्छु, युवाहरूलाई जागरुक गराउँछु भन्ने कुराले नै जित्यो।
अनि रमेशजीले यो मुभीमा प्रशंसाजीलाई खोज्नु भएको छ। प्रशंसा शिवाकोटी फिल्ममा त्यति धेरै पहिला देखिएको अनुहार चाहिँ होइन। यहाँ चाहिँ कति समय भयो फिल्म क्षेत्रमा काम गर्न लाग्नुभएको?
मैले चाहिँ 2 वर्ष यो फिल्डमा बिताएँ भन्दा पनि, मिडियामा भन्दा पनि मैले चाहिँ यता थिएटरलाई चाहिँ बढी प्राथमिकता दिएँ।
ए तपाईँ थिएटरबाट आउनुभएको हो? थिएटरबाट आएको कलाकार एकदम सक्सेस हुन्छ, उसलाई त टेक पनि लिनु पर्दैन भन्छन्।
त्यस्तो हुँदैन।
फिल्म क्षेत्रमा आउने रहर चाहिँ कसरी जाग्यो नि?
त्यो चाहिँ रहर होइन, सपना थियो सानैदेखि।
बच्चैदेखि स्कुलमा पनि अभिनय गर्नुहुन्थ्यो? जन्मनु चाहिँ कुन जिल्लामा जन्मिनु भयो यहाँ?
म दोलखा जिल्लामा।
दोलखाबाट काठमाडौँमा फिल्म क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। यो चाहिँ मुभी चाहिँ पहिलो मुभी थियो?
होइन, अगाडि नै कामहरू त गरेँ, अब कति मुभीहरू देखिँदैन, रिलिज हुँदैन, कति रोकिन्छ, त्यस्तै भइरह्यो।
मुभीमा काम गरेर कतिपय रिलिज नै नभएका मुभीहरू पनि छन् यहाँका। किन त्यस्तो हुँदो रहेछ?
अब त्यो धेरै कुराहरू छ, भित्रभित्रको मेकर्सहरूको कुरा भयो त्यो चाहिँ। म त एक्टर भएँ, मेरो सन्दर्भको कुरै भएन।
दुःख गरेर मुभीमा काम गर्यो, रिलिज चाहिँ कहिले हुन्छ भन्दा रिलिज नै नहुने स्थिति पनि छ त्यसो भए फिल्म क्षेत्रमा।
एकदम धेरै
त्यो भने त साह्रै दुःख लाग्ने कुरा भएन त नि।
दुःख त लाग्छ, दुःख पाइन्छ पनि, अब दुःख मानेर पनि भएन, अघि त बढ्नै पर्यो।
लिडर मुभी आइसकेपछि आफूले हेर्दाखेरि आफूलाई चाहिँ कुन कतिको अब्बल कलाकारको रूपमा आफूलाई त्यो स्क्रिनमा देख्नुभयो यहाँले?
अब कलाकार त सेटिस्फाई हुँदैन, हुनु पनि हुँदैन आफ्नो काममा। म पनि छैन, मैले धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी नै छ। अनि सिक्छु, गर्छु, इम्प्रुभमेन्ट भन्ने कुरा हुन्छ, त्यो चाहिँ म आफूमा ल्याउँछु भन्ने कुरा हो, त्यति हो।
रमेशजी, यो लिडर मुभीमा को को कलाकारहरूलाई लिएर काम गर्नुभएको छ यहाँले?
यसमा चाहिँ प्रकाश घिमिरे दाई हुनुहुन्छ, गौरव पहाडीजी हुनुहुन्छ, अनि म आफू पनि छु, प्रशंसा शिवाकोटी हुनुहुन्छ, सबिन बास्तोला सर हुनुहुन्छ, अनि साइमन भट्ट एकजना भाइ बाल कलाकार हुनुहुन्छ। उहाँहरू लगायत 150 जना अरू कलाकार पनि हुनुहुन्छ। अब सबैको नाम लिएर चाहिँ सकिँदैन।
के के चाहिँ देखाउन खोज्नु भएको छ यो मुभीमा?
यसमा चाहिँ हामीले देखाउन खोजेको चाहिँ अब देशको लागि चाहिँ हामीले आन्दोलन सुरु गर्नै पर्छ होइन, आवश्यक भइसक्यो, अब ढिला गर्नै हुँदैन, एक मिनट पनि ढिला गर्नु हुँदैन। तपाईँ जुनसुकै परिस्थितिमा हुनु, तपाईँ बिहे गर्दै हुनुहुन्छ होला, तपाईँ कहीँ विदेश जाँदै हुनुहुन्छ होला, अथवा तपाईँ केही सुरु गर्दै, सबै छोडिदिनुहोस् अहिले। अब चाहिँ देश परिवर्तनमा लागौँ एकछिन चाहिँ, एकछिन अरू कुरालाई चाहिँ थाती राखौँ, त्याग गरौँ अरू कुरा चाहिँ भन्ने चाहिँ देखाउन खोजेको।
सुटिङ चाहिँ कहाँ गर्नुभएको?
सुटिङ हामीले काठमाडौँमा गरियो।
कति जम्मा 21 मिनटको मुभीमा यहाँले त्यो व्यवस्था परिवर्तनका लागि भएको आन्दोलन, त्यसको सुरुवात, त्यो सुरुवात हुनका लागि देशभित्र भएका व्यथिति विसङ्गति, त्यो सबै आन्दोलनको पार्ट अनि राज्य व्यवस्था नै परिवर्तन गरेर छोडेको देखाउनु भएको छ।
हो,
कति चाहिँ देखाउन सकियो जस्तो लाग्छ?
अब छोटो समय भएको भएर सबै कुरा देखाउन त सकिँदैन, कति कुरा दर्शकले आफै बुझिदिनु पर्ने हुन्छ होइन। अब सके जति देखाएको छौँ, देखाउन पर्ने जस्तो लागेको छ। अब कति त्रुटि हुन्छ बनाउँदा बनाउँदै होइन, त्यो अब हामीले मान्नै पर्छ, त्रुटि भएको छ यसमा पनि, तर जे समग्रमा बुझिन्छ।
रमेशजी, यहाँले यो मुभी बनाउँदाखेरि जुन अपेक्षा गर्नुभएको थियो त्यो खालको रेस्पोन्स चाहिँ पाउनु भएको छ कि छैन? सार्वजनिक भएको पनि करिब 24 घन्टा जति भइसक्यो।
बिस्तारै होला भन्ने आशा छ, किनभने समसामयिक विषय छ, सबैले अहिले चाहेको विषय छ। कस्तो छ भने गर्न कोही अघि नसरेको होला, पहिलो पाइला कसैले नसारेको होला, तर कसैले एउटा झिल्का हुन्छ नि, सलाई कोरेर सुरुमा अलिकति लगाइदियो भने त्यो बल्ने चाहिँ होर्रै बल्नेवाला छ भन्ने जस्तो सबैले चाहेकै त्यही छ क्या अहिले चाहिँ। त्यो भएर बिस्तारै राम्रो हुन्छ। जब युट्युबबाट मान्छेहरूमा पुग्छ नि त्यो, त्यसपछि चाहिँ त्यो रेस्पोन्स राम्रो आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ।
अहिले चाहिँ कतिको रेस्पोन्स पाइराख्नु भएको छ? के भन्दैछन् फिल्म मुभी हेरेका मान्छेहरूले चाहिँ?
अब जतिले हेर्नु भएको छ त्यहाँ कमेन्टहरू त गर्नुभएको छ, सबैले त्यहीँ देख्न सक्नुहुन्छ कमेन्ट होइन, त्यहाँ अब लेख्नुभएको छ, राम्रै लेख्नुभएको छ कमेन्टहरू चाहिँ।
हजुर, तपाईँलाई ठुलै मुभी बनाएर हलमा चलाउँ, त्यसबाट पैसा आर्जन गरौँ भन्ने लागेन। तपाईँले युट्युबमा त्यसलाई सार्वजनिक गर्नुभयो सर्ट मुभीको रूपमा।
हो हो,
अब भविष्यमा यसलाई लङ मुभी नै बनाउँछु, हलमा नै रिलिज गर्छु भन्ने चाहिँ छ कि छैन प्लानिङ?
त्यो छैन, मैले तत्काल त्यस्तो दिमागमा फ्याट्ट आयो। अब मैले त्यसलाई पनि अब फिल्म बनाउने, फेरि प्रचार प्रसारमा जाने, लङ प्रोसेसमा जाँदाखेरि ढिला हुन्छ भन्ने लाग्यो, जति सक्यो चाँडो गर्नुपर्छ भन्ने लाग्यो कि मलाई चाहिँ। त्यो भएर चाहिँ यसरी प्लान गरेर अघि बढेँ।
तपाईँको कुरा सुन्दा के कुरा चाहिँ फिल गर्न सकिन्छ भने यहाँले मुभीको रहरका लागि भन्दा पनि राज्य व्यवस्था अहिले जे भइरहेको छ देशमा यो चाहिँ ठिक छैन, यो कुरालाई चाहिँ नि छोटोमै भए पनि मेरो सेक्टरबाट जे जे सक्छु त्यो कुरा चाहिँ देखाउँछु भन्नका लागि प्रयत्न गर्नुभयो।
हो, होइन, बिल्कुलै ठिक छैन नि, बिल्कुलै ठिक छैन नि। चुनावमा एउटा पार्टी र एउटा पार्टी मिलेर गठबन्धन गर्छ, चुनाव सकिन साथ त्यो गठबन्धन टुट्छ, अर्को पार्टीसित गठबन्धन गरेर सरकार बनाउँछ, त्यो सरकार बनाएको 6 महिना नहुँदै फेरि त्यो सरकार ढल्छ, अर्कोसित गठबन्धन हुन्छ। सत्ता परिवर्तन हुने तर अनुहार परिवर्तन नहुने। अब हिजो हजुरबुवाहरूको पालामा पनि उहाँहरू नै नेतृत्वमा, बुवाहरूको पालामा पनि नेतृत्वमा उहाँहरू नै, अब आज उहाँहरू नै, आज हाम्रो पालामा पनि, अब भोलि हाम्रो सन्तानहरूको पालामा उहाँलाई रहर छ क्या अझै पनि, अब छोड्नुपर्छ, अब म बुढो भएँ, म थाकिसकेँ, गलिसकेँ, मैले भन्दा अब नयाँ आउनेलाई जोस बढी छ, ऊर्जा बढी छ भन्ने त्यो सोचै छैन। जसरी पनि मै बसिरहनु, त्यो सत्ता मोह कुर्चीप्रतिको लिप्त भएर त्यही टाँसेर बसिरहन मन लाग्ने, चुसिरहन मन लाग्ने, देशलाई खोक्रो बनाइरहन मन लाग्ने कि अब त्यो माया भएर होइन कि उहाँहरू त्यहाँ बस्न खोजेको। एक त डर पनि छ कि पावरबाट हट्यो भने मलाई मेरो फाइल खोलिने हुन् कि भन्ने डर पनि हुनसक्छ। अब अर्को कुरा अब त्यो रस खाइरहन पाएको, देशलाई अब चुसिरहन पाएको, अब त्यो एकदमै त्यो भित्रैदेखि घृणा लागिसक्यो क्या। अनि त्यही भएर चाहिँ अब मैले अब यो परिवर्तनको लागि चाहिँ केही न केही चाहिँ मैले के सक्छु त आफ्नो फिल्डबाट भन्दा चाहिँ यो सक्छु भनेर चाहिँ सुरु गरेको।
यहाँलाई यहाँको फिल्म लिडर हेरिसक्नु भएकाहरूले त हेर्नुभयो, नहेर्नु भएकाहरूले चाहिँ कहाँ हेर्न पाउनुहुन्छ यो?
यो OSR digital YouTube च्यानलमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।